मेरो गर्दन चिलायो कि राजाको आँखै टेढो भन्ने एउटा कथा सुन्नुभएको होला यहाँहरूले। नमस्कार, म विष्णु चामलिङ। म आज यो कथाबाट मेरो छोटो भिडियो यहाँ सार्वजनिक रूपमा साझा गर्न लागिरहेछु। यो कथा जुन अहिले मैले भने, यो हजुरहरू प्रायले सुन्नुभएको होला। अकबर र बिरबलको कथामा यो कथा आउँछ र यो प्रसङ्ग के भने, राजा अकबरले एउटा बाङ्गो बाङ्गो परेको रुखलाई देखाएर भन्न लगाएछ सबै मन्त्रीहरू बोलाएर कि यो रुख चाहिँ टेढो छ कि सोझो छ, जसले टेढो छ भन्छ त्यसको गर्दन चाहिँ छिनाइदिन्छु भनेर भनेछ राजाले। अनि त्यसो भन्दा अरू कतिवटा मन्त्रीहरूले चाहिँ यसो हेऱ्यो, होइन राजा यो रुख त सोझै छ सोझै छ भन्दै गएछ। धेरैजनाले त्यसरी भन्दै गएछ। आखिरमा चाहिँ बिरबलको पालो आएछ र बिरबलले चाहिँ आएर राजाको सामु उभिएपछि राजाले भने, भन् बिरबल, यो रुख चाहिँ कस्तो देखिस् भन्दाखेरि त्यति बेला चाहिँ बिरबलले भनेछ, मेरो गर्दन चिलायो कि राजाको आँखा टेढो हो, यो रुख त म टेढै देख्छु भनेर भनेछ कि। हौ त्यस्तै नै अब अहिले पनि अब यो कथा उखान किन भन्नु पर्यो भन्ने कुरा बेसी नजोडी बसौँ होला। यो अभन्दा अलङ्कार बुझ्ने जमानामा यति भन्दा बुझ्नुहुन्छ र टेढो रुखलाई सोझो भन् कि भन् भन्ने त्यो जमाना पनि थिएछ जति बेला त्यसलाई राजशासन भन्थ्यो र त्यसलाई सोझो छ भनेर, ए टेढा छ भनेर जसले भन्छ, सत्य कुरा भन्छ, उसको चाहिँ गर्दन छिन्छ भनेर त्यति बेला पनि त्यो प्रकारको एउटा हुकुमे शासन र एउटा अत्याचार थिएछ भन्ने कुरा यो कथाबाट हामी चाल पाउँछौँ। त म अब कुरा बेसी नतन्काएर सिधा म कहाँ आउँछु भने, अब सिक्किममा नगर निगम, नगरपालिका, नगर पञ्चायतको चुनाव हुनै लागेको छ। यसको निम्ति जो रिजर्भेसनको चार्टहरू इलेक्सन डिपार्टमेन्टले निकालिसकेको यहाँ सार्वजनिक भएको चाल पाइरहेको छौँ हामीले। विभिन्न न्युज च्यानल मिडियाहरूले यो कुराहरू भनिरहनु भएको छ। र जसरी भारतको संविधानको 73औं संशोधनले पञ्चायती राजको चुनाव गराउँछ, ग्राम पञ्चायतको या त स्थानीय स्वशासनको, लोकल सेल्फ गभर्मेन्टको, त्यस्तै प्रकारले 74th एमेन्डमेन्टले चाहिँ अर्बन लोकल बडिजको चुनाव गराउँछ र यो यही 2026मा यो चुनाव सिक्किममा सम्पन्न हुन लागिरहेको छ। र यसपल्ट सोरेङ जिल्लामा पनि फेरि एउटा, अब पहिला नयाँ बजार त पर्थ्यो पर्थ्यो, तर अहिले सोरेङ पनि एउटा नगर पञ्चायत परिधिभित्र परेछ, हालिनु भएको रहेछ अहिले। र त्यो अब खुसी मान्नुपर्ने पनि त्यस्तो कुरा छैन, दुःख मान्ने कुरा पनि होइन। जसरी भए पनि त्यहाँ स्थानीय स्वशासनको राज हुनुपर्ने हो। युएलबीले भए पनि, एलएसजीले भए पनि, लोकल सेल्फ गभर्मेन्ट भए पनि, अर्बन लोकल बडिजले भए पनि त्यहाँ गभर्न गरेर स्थानीय जनतालाई, स्थानीय स्टेक होल्डर सरोकारवालाहरूलाई, नागरिकलाई सुविधा दिनको लागि अब यो जुन संविधानको धाराले दिएको अब एउटा जुन प्रावधान छ जसले सोझै जनतासँग राम्रो सुविधा पुग्न सकोस् भनेर गराइने चुनाव हो। तर अब यो चुनावमा धेरैजना अब उम्मेदवारहरूले आफ्नो प्रत्याशी दिनुहुन्छ होला, तर यसमा मलाई लागेको कुरा या त हामी सबैलाई लागेको कुरा यो अगाडिबाटै हामीलाई विदित भइसकेको छ कि चुनावमा यसपल्ट फेरि सरकारले, अब पहिला वर्तमान सरकार नै हो कि पूर्व सरकारले चाहिँ पञ्चायत चुनाव र यो जुन नगर पञ्चायत चुनाव चाहिँ पार्टी बेसिसमा गरायो भन्दा चाहिँ त्यसको विरोधमा उहाँहरू आएर सरकार 2019मा आउन बित्तिकै विधानसभामा बिल पास गरेर उहाँहरूले यो नन पोलिटिकल सिस्टम या त ओपन या त इन्डिपेन्डेन्ट इलेक्सन गराउने जुन उहाँहरूले निर्णय लियो।
र त्यो प्रकारले चुनाव गराए पनि उहाँहरूले एकपल्ट नगर पञ्चायतको, एकपल्ट ग्राम पञ्चायतको, जिल्ला पञ्चायतको गराए चुनाव। त अहिले आएर फेरि अब किन उहाँहरूलाई फेरि पार्टी बेस चुनाव गराउन उहाँहरूलाई मजबुर पर्यो, यो त उहाँहरू जानुन्। तर यसबाट के छर्लङ्ग बुझिन्छ भने जसरी विगतमा हामीले देखिसकेका छौँ, विगत विधानसभाको उपचुनावमा विपक्षी पार्टीका उम्मेदवारहरूलाई उहाँहरूले ढिम्किन दिएन, टिक्न दिएन। उहाँहरूले एकदमै दुनियाँभरको इल्जाम लगाएर, दुनियाँभरको आरोप लगाएर अहिले पनि केस चलिरहेको छ। हाम्रो सिटिजन एक्सन पार्टीका क्यान्डिडेटमाथि फर्जी को मुद्दा लगाइरहेको छ, जबकि उहाँहरू आफै फर्जी हुन्, तर उहाँहरूले यता फर्जी मुद्दा लगाएर चाहिँ अहिले कोर्ट धाइरहनु परेको छ। र त्यसरी अब यो अर्बन लोकल बडिजको चुनावमा विभिन्न विपक्षी पार्टीहरूले पनि आफ्नो उम्मेदवारिता दिन चाहन्छ र दिन सक्छ पनि, दिने पनि वाला छ। तर अब त्यति बेला अब सरकार लागि परेर एकदमै यो चाहिँ अब उहाँहरूलाई के के बहाना गरेर हुन्छ, एकदमै अनकन्टेस्ट बनाउने दाउमा होडमा उहाँहरू लागि पर्छन्। अब अनकन्टेस्ट गराउनु एउटा राम्रो हो, तर त्यो चाहिँ जब जनताले नै कुनै अरू क्यान्डिडेटै निकाल्दैन या त पर्दैन, हामी एकजनालाई उहाँलाई निर्वाचित गर्छौँ, हाम्रो सल्लाह भयो भनेर भन्यो भने एउटा कुरा, तर त्यहाँनिर जनतालाई मार्ग परिरहेको छ, जनताले भोट हाल्ने ठाउँ खोजिरहेको छ र क्यान्डिडेट पनि तयार छ, तर उहाँहरू नोमिनेसनको फर्महरू जाँदाखेरि चाहिँ उहाँहरूलाई अब रिटर्निङ अफसरको अब त्यति बेला अब जिल्लापाल महोदयहरू रिटर्निङ अफसर बनेर बस्नुभएको हुन्छ, उहाँहरूको कार्यालयको आँगनदेखि नै भित्र छिर्न दिँदैनन्। र यसको प्रत्यक्षदर्शी या त यसको प्रत्यक्ष उदाहरणहरू चाहिँ भन्नु हो भने एसडिएफ सरकारको पालामा पञ्चायत चुनावमा जसरी पञ्चायत चुनाव त्यति बेला अब एसडिएफ सरकारले पार्टी आधारमा चुनाव गराउने गरेको थियो, त्यति बेला चाहिँ वर्तमान मुख्यमन्त्री श्रीमान पीएस तामाङ गोले साहब चाहिँ एसडिएफ पार्टीको एउटा होनहार नेता, एकजना एकदमै युवा नेता थिए उहाँ, र त्यति बेला उहाँ मन्त्री पदमा हुनुहुन्थ्यो र उहाँले नै हो, उहाँको च्याखुङ निर्वाचन क्षेत्र भनिन्थ्यो र माबुङ, सिगेङ, गेलिङ, सामसिङतिरबाट जो कोही पनि चुनावमा आफ्नो नामाङ्कन भर्न त्यहाँनिर गेजिङ जिल्लामा पुग्दाखेरि चाहिँ बाटैबाट उहाँलाई तर्साएर भगाएको या त फकाएर पहिला पैसा दिने, लोभ प्रलोभन दिने, त्यहाँदेखि भरे चाहिँ भएन भने धम्क्याउने, होइन भने कुटी पनि हाल्ने, त्यसरी गरेर अनकन्टेस्ट बनाउनको लागि उहाँहरूले भरमग्दुर जुक्ति लगाएर त्यति बेला इन्डिपेन्डेन्ट कन्टेस्ट गर्न नदिने विधायक या त मन्त्रीको नाम लिनुपर्दा चाहिँ वर्तमान मुख्यमन्त्रीकै नाम आउँछ। र त्यति बेला एसडिएफको कार्यकालदेखि उहाँले जुन त्यो प्र्याक्टिस ल्याएको त्यो आज पनि त्यो विद्यमान छ। अब आज त मुख्यमन्त्री स्वयं डिसीको अफिस अगाडि गएर उभिएर त्यहाँ रोक्नु भएन, तर उहाँले आफ्नो मस्तानहरू लगाइहाल्छन्, उहाँको कार्यकर्ताहरू लगाएर त्यहाँनिर खबरदार नोमिनेसन भर्ला, त्यहाँ अनेक प्रकारको जालझेल गरेर यदि उहाँहरूले अब इलिगल प्रकारले भएन भने लिगल चाहिँ ब्याकडोरबाट उहाँले कानुनी दुनियाँभर बङ्ग्याएर त्यहाँनिर चुनावमा नामाङ्कन पत्र भर्नबाट वञ्चित गराउने भरमग्दुर प्रयास गर्छन्। अनि त्यही पिरले किन टाउको दुखाउनु भनेर विपक्षी पार्टीहरूले आफ्नो उम्मेद्वार नदिँदा चाहिँ हाम्रो सम्पूर्ण ग्रामवासी, हाम्रो सम्पूर्ण जनता जो सहरमा छन्, जो नगरपालिकाको क्षेत्रभित्र पर्छ, जो नगर निगमको क्षेत्रभित्र पर्छ, जो नगर पञ्चायतको क्षेत्रभित्र पर्छ, पार्षदहरूको निम्ति उहाँहरूले काउन्सिलरको निम्ति नामाङ्कन भर्न जाँदाखेरि उहाँहरूलाई त्यही प्रकारको थ्रेटन आउँछ, उहाँहरूमाथि जानलेवा हमला पनि हुनसक्छ। र त्यो पिरले उहाँहरूले नामाङ्कन भर्न कुनै पार्टी तत्पर भएन भने, कोही क्यान्डिडेट निस्केन भने पार्टीलाई नै सोझै दोस्याउने हो कि यो फलाना पार्टीले एउटा उम्मेदवार पनि पाएन र जनताले रुचाएन भन्ने प्रकारको फेरि अर्को आरोप लगाउने हो। र यो चाहिँ हामीले अघिबाटै देखिसकेका छौँ। तर जहाँसम्म म यही निवेदन गर्दछु कि प्रजातन्त्रलाई मान्नुहुन्छ र प्रजातन्त्रलाई बाँच्न दिनुहुन्छ भने र जनताको आवाज, जनआवाजलाई तपाईँले एकदमै स्वतन्त्रपूर्वक के अरे उहाँलाई एउटा माहौल दिनु चाहनुहुन्छ भनेर यदि त्यो तपाईँकोमा इच्छा र त्यो त्यतिको तपाईँकोमा उदार हृदय छ भनेदेखि चाहिँ यसपल्ट कोही पनि निर्दलीय उम्मेदवारहरूलाई नछेकिदिनु होला। नामाङ्कन पत्र भर्नु जाँदा दुनियाँभरको धम्की, अनेक प्रकारको प्रलोभन नदेखाउनु होला अनि कुनै प्रकारको आरोप लगाएर उहाँहरूको नामाङ्कन पत्र रद्द गराउने चेष्टा नगरिदिनुहोस्। यो चाहिँ अब प्रजातन्त्रको मर्यादालाई यदि बुझ्नुहुन्छ भने चाहिँ यति यहाँहरूलाई मैले वर्तमान सरकार या त एसकेएम सरकारलाई यो निवेदन गरेँ। र सरकार त त्यहाँ अब इन्डाइरेक्टली अब उहाँ हाबी भइदिन्छ, तर त्यसमा पार्टीको कार्यकर्ताहरू बेसी त्यहाँ अगाडि आइदिन्छ। र पार्टीको कार्यकर्ताहरूलाई पनि मैले धेरै अघिदेखि 3-4 चोटिको मेरो आफ्नो भिडियोमा भन्दै आएको छु, हजुरहरू आज सत्तामा हुनुहुन्छ भन्दैमा हजुरहरू त्यसरी ज्यादै अन्धभक्त पनि नबन्नुहोस्। आफूले मानेको, आफूले बनाएको सरकार, आफ्नो लिडरले जसो गर भन्यो, उहाँहरूले जस्तो रुचाए त्यस्तै प्रकारको व्यवहार चाहिँ नदेखाइदिनुहोस्। ताकि अब यो चाहिँ अनुभव मलाई छ कि अब हामी जसरी पहिला अब सरकारले सबै कुरो ठिक गर्दैछ भनेर हामी ताली मात्रै बजाउने अनि हामी जहिले डिफेन्ड गर्नेमा गयौँ, तर आज आएर कतिवटा कुरा अब बिग्रेको कुरा आज आएर हामीलाई रिग्रेट हुन्छ। राम्रो गरेकोमा त एकदमै राम्रो छ, त्यो राम्रो गरेको एउटा एक ठाउँ छ, रेकर्ड छ, तर बिग्रेको पनि छ नि त। तर त्यति बेला हामीले बिग्रियो भन्यौँ नि, हामीले हाम्रो नेतालाई, हामीले मानेको नेता, हामीले चुनेको नेता, हामीले बनाएको सरकारको अग्रजहरूलाई तपाईँले यहाँ गल्ती गर्नुहुँदैछ भनेर कहिले पनि औँल्याएनौँ, कहिले पनि उहाँहरूलाई ठाडो प्रकारले उहाँलाई प्रश्न सोध्यौँ। र त्यसको नतिजा चाहिँ आज धेरै नराम्रो भएकोले हामीले भोग्नु पर्दैछ। र यो कुरा यहाँहरू समक्ष मैले राख्न चाहेँ। र अर्को प्रसङ्ग चाहिँ हो, मैले हिजोअस्ति भर्खरै पनि एउटा कार्यालयमा देख्दै थिएँ, 8-9 जना युवा भाइ बहिनीहरू जो अब शैक्षिक योग्यताको त मलाई जानकारी भएन, तर उहाँहरूलाई यसो हेर्दा कमसेकम पनि उहाँहरूले अब ग्रेजुएसन त गरेकै हो, नभए पनि कति त मास्टर गरेको होला। त्यस्ता हाम्रा युवा भाइ बहिनीहरू, शिक्षित युवा भाइ बहिनीहरूले फेरि पनि 10,000को, 12,000को, बिघ्न भए 15,000सम्मको होला सायद, जब अर्डर थापेर उहाँ इम्प्लोइ बने भनेर खुसी उज्यालो अनुहार लाएर अफिसबाट बाहिरिँदै गरेको देखेँ। र त्यति बेला म सम्झिरहेको थिएँ, यत्रा जवान हाम्रा युवाहरूको जुन शक्ति छ, यो त्यसै फेरि खेर जानु आँट्यो भनेर मैले मनमनमा सम्झेँ। र यो चाहिँ अब एकदमै सिक्किममा गलत भइरहेको छ भनेर हामीले बारम्बार भनिरहँदा पनि हाम्रा पढालेखा भएका शिक्षित युवा भाइ बहिनीहरू नै अब अन्धाधुन्दामा उहाँहरूले नोकरी नै सर्वेसर्वा हो, नोकरी छ भने मात्रै हाम्रो आफ्नो जीवन निर्वाह गर्न सक्छौँ भन्ने सोच पालेर उहाँहरू एकोहोरो लागेर त्यो 12,000को या त अब 15,000कै भनौँ न, त्यतिको नोकरीको अर्डर थापेर चाहिँ गजक्क परेर घर फर्किनु चाहिँ यो चाहिँ उहाँको भविष्यमा आफ्नै धर्नासम्म बन्चरो हान्नु बराबर हो भनेर चाहिँ सम्झिरहेको थिएँ। र यो चाहिँ अब विगतमा एसडिएफ सरकारले जुन धारणाले सुरु गर्यो वान फ्यामिली वान जब, अब त्यो चाहिँ जुन जुन जेन्युन फ्यामिलीमा अब ब्रेड अर्नर या त त्यो घरको जीविका उपार्जन गर्ने कोही छैन भने त्यहाँनिर एकजनाले नोकरी पाओस् न भनेर चाहिँ दिन चाहेको थियो। तर त्यसमा पनि एकदमै कति धाँधली भएको छ, त्यहाँ पनि एकदमै स्पष्टसँग त भएन। तर त्यो पोलिसी पनि सम्झिँदा चाहिँ अहिले एकदमै ठिक थिएन नै हो। र अहिले आएर चाहिँ अब त्यसले चाहिँ के भने एउटा कुनै पनि युवाहरूको सिपलाई, कुनै पनि युवाहरूको स्किललाई त्यसले मार्दैछ। अब क्लास 10 पढेकोलाई पनि त्यति बेला जबमा लगायो, 12 पढ्दै गरेकोलाई पनि, 12 पास गरेकोलाई पनि लगायो। अनि अब उहाँहरू 12 पास, 10 पास गरेकोले अब उहाँकोमा त्यो नोकरी पाउनु उहाँहरू कतिको योग्य थियो थिएन त्यो कुरालाई ध्यानमा नदिएर उहाँको घरको समस्यालाई गरिबी उन्मूलनको एउटा न्यु बनाएर त्यो नोकरी दिने गर्यो। तर यसले अर्कोपट्टि चाहिँ ठुलो ड्यामेज गरिरहेको चाल पाउँछौँ कि हाम्रा युवाहरूको ऊर्जा शक्ति चाहिँ एउटा ह्युमन रिसोर्स चाहिँ आज खेर गइरहेको छ, ह्युमन रिसोर्सको मिसयुज भइरहेको छ। एउटा युवाले उसले पढेर गएर उसले मास्टर गरेर पीएचडी गरेर एउटा राज्यको सशक्त नागरिक बनेर उसले आफ्नो ज्ञान आफ्नो दक्षता अनुसार राज्यलाई सेवा पुर्याउने, गाउँको सेवा पुर्याउने जुन क्षमता राख्थ्यो होला, तर उहाँलाई चाहिँ अब बोन्साई गरेर क्लास 12 पास गरेकोलाई पनि 10 पास गरेकोलाई पनि अब नोकरीमा अल्झाएर राखिदिएर चाहिँ अब डिपेन्डेन्ट बनाइदियो। अब आज उहाँहरू बिचरा अब 5 महिनाको सेलेरी नपाएर डिपेन्डेन्ट भएर बसिरहेको छ। सरकारले कहिले दिन्छ भन्दै उहाँहरू एकदम गुहार लगाइरहेका छन्। उहाँहरू आफै पनि बोल्न सक्दैन, बोल्नु त उहाँको नोकरी डिसमिस गरिदिन्छ, नोकरी टर्मिनेट गरिदिन्छ भन्ने डर। अनि उहाँले अपोजिसन पार्टीलाई, सिटिजन एक्सन पार्टीलाई, कहिलेकाहीँ एसडिएफलाई, कतै कहिलेकाहीँ बीजेपीलाई गुहार लगाइरहेका छन् उहाँहरूले। र कसै कोही बेला हाम्रो इन्डिपेन्डेन्ट पर्सनहरूलाई पनि अब जो मिडियामा बोलिरहन्छ उहाँहरूलाई गुहार लगाइरहेका छन्। र उहाँहरू अहिले अब एकदमै डिपेन्डेन्ट बनेर बसेको देख्दा हामीलाई दुःख लाग्छ। उहाँले 5 महिनाको सेलेरी नपाएर बसिरहन्छ, तर हाम्रो भाइ बहिनीहरू 5 महिनाको सेलेरी नपाएर फेरि 2 महिनाको पायो भने फेरि खुसी भइहाल्छन्। त्यो चाहिँ अचम्म छ हाम्रो भाइ बहिनीको चेतना पनि। अब उहाँहरूले अब खास गरी त्यसरी नपाएपछि त उहाँहरूले एकदमै विद्रोह गर्नुपर्ने हो नि त। र हामीले भन्ने गर्थ्यौँ, मैले पनि भन्ने गर्थेँ कहिलेकाहीँ, यो प्रकारको जुन अब पहिरो जाने प्रकारले नोकरीमा लगाउने जुन प्रक्रिया, जुन प्रकारको प्र्याक्टिस सिक्किममा सुरु भयो, यसले भविष्यमा गएर चाहिँ एउटा डिजास्टर ल्याउँछ, एउटा आपदा नै यसले खडा गर्छ भन्ने कुरा हामीले भन्दै आएका हौँ। यहाँ दुई प्रकारले एउटा आपदा खडा हुन्छ। एउटा त जसले नोकरी पायो, जसले आज 9,000 10,000 रेगुलर भए पछाडि उहाँले पाउनुपर्ने जुन स्केल अनुसारको सेलेरी नपाएर उहाँहरू तडपिएर उहाँहरू आक्रोशित बन्नुपर्ने अवस्था आउँछ र नोकरी पाउने पनि सडकमा उत्रेर सरकारको विरुद्धमा उहाँहरू नारा जुलुस गर्दै नाराबाजी गर्नुपर्ने अवस्था आउँछ। यो कानुनले थाम्दैन कि उहाँहरू इम्प्लोइले चाहिँ बोल्नु पाउँदैन भनेर थाम्दैन, एक दिन न एक दिन विस्फोट हुन्छ। यो भाइ बहिनीहरूले अवश्य पनि एक दिन सहला, 2 दिन सहला, एकजनाले सहला, दुईजनाले सहला, 10 जनाले सहला, तर 100 जना 1000 जना पुगेपछि सहने क्षमता पनि, सहने सीमा पनि नाघेपछि उहाँहरू अवश्य पनि सडकमा उत्रिन्छन्। एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ अब पढिरहेका जो भाइ बहिनी छन्, आज स्कुलमा अब सेकेन्ड्री लेभलमा छ, सिनियर सेकेन्ड्री लेभलमा छ, कलेजमा छ, उहाँहरू युनिभर्सिटीमा छ, जो पढिरहेका छन्, अब पढेर सक्ने भाइ बहिनीहरूले उहाँहरूले पनि त एस्पेक्ट त अब जबकै गरेको हो नि त। उहाँहरूले पनि देशको सेवा, राज्यको सेवा गरौँला र म पनि नोकरी पाएर आमा बाउ पालौँला, आमा बाउले मलाई खर्च गरेर पढाएको छ, मैले पनि आमा बाउ हेर्नुपर्छ, मेरो पनि योग्यता अनुसार, मेरो क्वालिफिकेसन अनुसार मैले पनि नोकरी पाउनुपर्छ भन्ने दाबी उहाँहरूको पनि हुन्छ। तर त्यति बेला चाहिँ जब सेचुरेट भएर अब अहिले नै एउटा ग्राम प्रशासन केन्द्रमा कम्तीमा 25 जना भाइ बहिनीहरू त्यहाँ इम्प्लोइ छन्, जबकि उहाँहरूको अब काम भने त्यहाँ के छ भनेर सोध्यो भने अब काम त्यस्तो केही देखिँदैन। र अब जब काम बिना कसैलाई पनि त्यहाँनिर अल्झाएर राखिन्छ भने त्यो चाहिँ अब ह्युमन रिसोर्सको मिसयुज भएको हो। र त्यो भविष्यमा गएर ती पढेर निस्किने भाइ बहिनीहरू जो छ पढ्दै आउँछन्, अब मिनिमम उहाँले कलेज लेभल सकेर, ग्रेजुएसन सकेर, मास्टर सकेर आउँछन्, अनि त्यति बेला उहाँले पनि अब जब माग्दा नपाएपछि उहाँहरू पनि फेरि सडकमा आन्दोलित बन्न कर लाग्छ, बाध्य हुन्छ उहाँहरू। किनभने उहाँले त अब इन्टरभ्यू गराएर अब नोकरी पाउँ भन्दा पनि नपाउने, सरकारले लाउन नसक्ने अवस्था हुन्छ। अब सरकारले अहिले के गरेको यो के बुझिएन, जबकि यत्रो हजार करोड ऋणमा राज्य चलाइरहेको छ। यो कुरा, यो दाबी र आरोप लगाएको होइन, यो कुरा त कन्ट्रोलर एन्ड अडिटर जेनरलको रिपोर्ट, क्यागको रिपोर्टले अनि विभिन्न स्रोतबाट प्राप्त रिपोर्ट अनुसार हाम्रो सिटिजन एक्सन पार्टीका नेता गणेश राईज्यूले हरेक आइतबार आएर भनिरहनु भएको छ, त्यो सत्य तथ्यमाथि उहाँले कुरा राखिरहनु भएको छ र यो सबै सिक्किमेले सुनिरहेको छ, युवा भाइ बहिनीले पनि सुनिरहेको छ, शिक्षित वर्गले, इन्टेलेक्चुअल जो बुद्धिजीवी छन् सिक्किममा, उहाँहरूले पनि सुनिरहेको छ। तर उहाँहरू चाहिँ अब एकदमै निशब्द बनेर न्युट्रल या त तटस्थ बसिदिने हुनाले गर्दा आज यसको ठुलो नोक्सान चाहिँ राज्यले भविष्यमा भोग्नुपर्ने अवस्था आउँदैछ भनेर हामी जहिले पनि खबरदारी गरिरहेका छौँ। तर विशेष गरी यसमा हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ सोच्नुपर्ने हो। उहाँले आज यो अर्डर थापेर चाहिँ उहाँ गजक्क पर्ने कुरा होइन। उहाँले अब होला आज नोकरीको अर्डर थाप्यो, त्यहाँदेखि उहाँले 4 वर्षमा रेगुलर होला, तर त्यस पछाडि उहाँले लोन लिने होला, त्यहाँदेखि सबै उहाँको बेसिक निड जे जे छ त्यो उहाँले चाहने होला। तर त्यसो गर्दै गर्दै गएर उहाँले सेवा चाहिँ के दिने, त्यसको आउटपुट चाहिँ के छ? नोकरीमा लगाउनु पर्दा सरकारले कति बेला लगाउँछ, कति बेला इन्टरभ्यू कल गर्छ भन्दा जब अब लोकसेवा भनौँ न, अब जनसेवाको निम्ति, जनताको सेवाको निम्ति कति कर्मचारी चाहिन्छ, त्यो पनि अब क्वालिटी अनुसार कसले आफ्नो सेवा अब एकदमै दक्षपूर्वक निष्पादन गर्न सक्छ, त्यस्ता इन्टरभ्यूद्वारा छानेर लगाउनुको लागि चाहिँ अब एडभर्टाइजमेन्ट या त के अरे एसपीएससीले इक्जाम कन्डक्ट गर्ने गर्छ। तर अब आज एसपीएससी पनि अब लाटोको धोती बराबर बनाइसक्यो। एसपीएससी पनि पुरै बदनामी भइसकेको छ सिक्किममा, यो सबै हामी सबैलाई थाहा छ। अब शरम लाग्दो भइसक्यो। त्यस कारणले गर्दाखेरि अब त्यति बेला चाहिँ नोकरी लाउनु पर्ने हुन्छ र त्यति बेला चाहिँ पढालेखा भाइ बहिनीले म छु, म पनि काबिलियत छु भनेर उहाँहरूले एकदमै दिनरात कोठाभित्र बसेर चिया खाने टाइममा चिया अनि खाना खाने टाइममा खाना खान मात्रै निस्केर एकदमै समय दिएर, ध्यान दिएर पढिरहने, अध्ययन गरिरहने एस्पायरेन्ट जो युवाहरू छन्, उहाँहरू कतिजनाले अब उनीहरू ओझेलमा पर्नु पर्यो, अन्यायमा पर्नु पर्यो। यो विगतको घटना छ। अनि अब जो ठुला बडाको चम्चागिरी गरे उनीहरूले आज नोकरी पाइरहेको छ, त्यस्ताले भोलि राज्यको के सेवा गर्लान् भन्ने आशा राख्नु हामीले। र यस्ता कुराहरूमा हाम्रा युवा भाइ बहिनीहरू सचेत र जागरुक भइदिनु पर्ने। तर यो नभइदिँदाखेरि चाहिँ कता कता अब हामी खतराको घन्टी नै सिक्किमलाई बजिरहेको हामी थाहा पाउँछौँ। अनि यस्तो प्रकारले चाहिँ अब सिक्किम चल्दैन। र मैले हिजोअस्ति एउटा मेरो पोस्टमा सोधेको थिएँ, 32 32 320, 32 3200, 3200, मतलब 3200, 3200 र 32,000, कुन चाहिँ सङ्ख्या बेसी भनेर सोधिपठाएको पोस्टमा मुस्किलले सेकेन्ड टाइम पनि पोस्ट गर्दा छजनाले मात्रै त्यसमा लाइक गरेको छ र कमेन्ट त दुईजनाले मात्रै गरेको छ। अब त्यो पोस्ट नबुझेर हो कि के हो, म चाहिँ त्यो छक्क पर्दैछु। अब युवा भाइ बहिनी, मेरो अब फेसबुकको फ्रेन्ड्समा हेर्नु भने त 5000 प्लस छ। अनि यता फलोवर्स हेर्यो भनेदेखि त 28,000 छ मेरो फेसबुकको प्रोफाइल हेर्दाखेरि। तर अब त्यहाँ एउटा पोस्टलाई लाइक गर्ने या त त्यसलाई कमेन्ट गर्ने त दुईजनादेखि लिएर छजनासम्म निस्किरहेछ। अब उहाँले मेरो पोस्ट नहेरेको भन्नुभन्दा उहाँको पुग्छ, नबुझेको भन्नुभन्दा त पढालेखा त धेरै होलान्। र त्यहाँ बुझ्न पर्ने कुरा म जस जसले कमेन्ट के के दिन्छ त्यस अनुसार म त्यसलाई जस्टिफिकेसन गरेर त्यसको औचित्य बताउँछु भनेको थिएँ। तर त्यो अहिलेसम्म मैले पर्खिरहेको छु, कसैले पनि त्यो पोस्टमा बेसी कमेन्ट र त्यो अब लाइक, मतलब त्यसको कुनै प्रतिक्रिया नै जनाएका छैनन्। र त्यसरी अब आज सिक्किममा सोसियल मिडिया ह्यान्डलिङ गर्ने अब धेरैजना छन्, सम्पूर्ण सबैको हातमा छ। तर उहाँहरूले अब यो कसैको पोस्टलाई त्यति बेसी ध्यान नदिएर उहाँले केही जस्तो नमानिरहनु चाहिँ त्यो एउटा दुःखद कुरा हो र दुर्भाग्यको विषय हो जस्तो लाग्छ। यो मेरो पोस्टलाई लाइक र प्रतिक्रिया जनाएन भनेको होइन, त्यस्ता धेरैजनाको धेरै प्रकारको पोस्टहरूलाई अनदेखा गरिरहनु भएको हुन्छ। हजुरहरूलाई सायद कतिले हेर्नुहुन्छ होला, हाम्रो सिटिजन एक्सन पार्टी सिक्किमका एकजना नेता श्री मणि छेत्रीज्यू, उहाँले हर दिन बिहान आएर आफ्नो लाइभ सेसनमा आफ्नो हिँड्दै आफ्नो कुराहरू सिक्किमको निम्ति जुन व्यथितिहरू छन् त्यो विषयमा उहाँले बताउनुहुन्छ। हाम्रो श्री प्रेमदोर्जी शेर्पा सरले बताउनुहुन्छ। त्यहाँहरू पनि म कमेन्ट पढ्ने गर्छु। त्यति बेसी अब युवाहरूले त्यहाँनिर भाग लिएको छैन। अनि अर्को त अब इम्प्लोइजहरूलाई एउटा रुल तेर्साइदिएको छ कि सोसियल मिडियामा लाइक गर्नु नहुने अथवा कमेन्ट गर्नु नहुने। अब यसले कहीँ न कहीँ उहाँहरूलाई बन्धनमा राखेको छ र सुगा रटाइ बनाउने चलन चलेको छ। र यसो भइरहँदाखेरि चाहिँ म सधैँ पनि याद गर्ने गर्छु नेपोलियन बोनापार्टको कथन, म घरिघरि दोहोऱ्याउँछु। उहाँले भन्नुभएको छ, नेपालीमै त्यसलाई सिधा अनुवाद गरेर भन्नु हो भनेदेखि, जब पनि विश्वले, जब पनि संसारले, जब पनि मानिसले या त समाजले भनौँ कुनै पनि रूपमा दुःख पाउँछ र त्यहाँनिर एउटा कष्ट हुन्छ र समस्या हुन्छ भने त्यो चाहिँ खराब मान्छेहरूको चलखेल भएर होइन, त्यहाँ चाहिँ विद्वानहरूको मौनताले गर्दा भएको हो भन्ने कुरा त्यहाँ भनेको छ। या त सज्जनहरूको मौनता र सज्जनहरू एकदमै तटस्थ बसिदिनाले गर्दा नै संसारले दुःख पाउँछ भनेको छ। र त्यसरी नै आज सिक्किममा पनि अब पढालेखा त धेरै छन्, विद्वान धेरै छन्, बुद्धिजीवी धेरै हुनुपर्ने, तर उहाँहरू आज एक्टिभली बाहिर आएर गलतलाई गलत र सहीलाई सही भन्न नसकिरहेको देख्दाखेरि उहाँले आफ्नो भावी पिँढी, भविष्यको नाता नातिना छोराछोरीको भविष्य कता जाँदैछ भन्ने कुरालाई प्रभाव किन नगर्नु भएको भन्ने लाग्छ। र यही कुरा दुईटा बुँदामाथि मैले कुरा राख्न थियो। र यस प्रकारले आज ह्युमन रिसोर्स हाम्रा युवा भाइ बहिनीहरूको क्षमतालाई मारिरहेको हामी देखिरहेका छौँ र यसमा चाहिँ हाम्रा युवा भाइ बहिनीहरू नै सचेत रहनुपर्ने हो। र उहाँले अब 5 महिनाको स्यालेरी पाएन भने उहाँले पछाडि पाउँछ भन्ने केही त्यस्तो आशा नगर्नुहोस्। र यहाँहरू सक्नुहुन्छ भने तपाईँहरूले त्यो 9,000को 12,000को नोकरी छोडेर एकदमै इन्टरप्रेनर बनेर देखाउनुहोस्। तपाईँ आउनुहोस् र सिक्किमको सेवा गर्नको लागि अनेक उपाय छ। र यही यहाँहरू सम्पूर्णलाई मेरो विनम्र अपिल गर्दै मेरो यो आफ्नो भिडियो सन्देश स्वरूप मेरो आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम, जय सिक्किम जनता।